माघ 8 को दिन आउन 11 दिन मात्रै बाँकी छ। नेताहरू दलीय अडानबाट टसको मस देखिएका छैनन्। तैपनि संविधान आउने रटान केही नेताले अझै छाडेका छैनन्। नेताका चर्तीकला नियालिरहेका जनता भने तिनका दिन दिनका यस्ता भनाइमा पटक्कै विश्वास गर्दैनन्। 62-63 को आन्दोलनपछि समयले एक दशकको नेटो काट्दैछ। केही दर्जन नेता र तिनका आसेपासेलाई सत्ता सुख दिए पनि जनताका दुःख र पीडा कम भएनन्। बरु जे कामका लागि नेताहरू दुई दुई पटक संविधान सभाको भर्याङ उक्लिएका हुन्, त्यही काम अर्थात् संविधान नबनाएपछि अन्यत्र झैँ डडेलधुरावासी पनि आक्रोशित देखिएका हुन्। त्यसैले त सर्वसाधारण नेतामा थोरै पनि नैतिकता र देशप्रतिको माया भए निर्धारित मितिमै संविधान ल्याउनु पर्नेमा जोड दिन्छन्।
नेपाली हुन्, देशभक्त हुनु भने आउनै पर्छ, होइन यदि देशभक्त होइन र त्यो दलाल हुनु भने आउँदैन।
8 गते संविधान आउने त सम्भवै छैन कि दलहरूको आफ्नै खिचतानी छ।
उसो त डडेलधुरा कंग्रेस नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला हो, जहाँका जनताले उहाँलाई दुवै पटक संविधान सभामा मात्र पठाएनन्, 46 सालपछि लगातार 5 पटक संसदमा पठाइरहेका छन्। हुँदाहुँदा उहाँकी पत्नी आरजू पनि संविधान सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। तर माघ 8मा संविधान आउनेमा उहाँहरू नै विश्वस्त देखिनुहुन्न।
पुसको अन्तिम अन्तिममा पुगिसक्यौँ, त्यो चाहिँ म सम्भव देख्दिनँ। तर संविधानै नआउने भन्ने कुरामा चाहिँ कुरा चाहिँ होइन।
दैनिक पसिना बगाएर खानुपर्ने सर्वसाधारण भने संविधानको कुराले कान पट्टाइसकेको भन्न थालेका छन्।
राजनीतिक दलहरूको जुन चलखेल चलिरहेछ यसमा अब माघ 8 गते संविधान आउँछ भन्नेमा मलाई त कुनै पनि विश्वास छैन।
संविधान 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 हुन्छ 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 भन्नु पछि त धेरै भइयो नि। आज हुन्छ भोलि हुन्छ भन्ने अब केही छैन संविधान, खै मलाई त विश्वास छैन।
नेपालको अस्तित्वलाई बिर्सेका नेपालका कुपुत्रहरूले नल्याउला, आउन सक्दैन कि भन्ने मलाई शङ्का लागेको छ।
यत्रो दिन बित्दासम्म त हाम्रा यी जिम्मेवार जो व्यक्तिहरू छन् यिनले आउँछ आउँछ भनेर जनतालाई एउटा आश्वासन भन्दा बाहिर कुनै कुराहरू दिन सकेनन्।
डडेलधुरावासीको निष्कर्ष संविधान त होइन, मस्यौदासम्म पनि आए ठूलो हुने भन्ने छ। संविधान लेख्न भनेर आजसम्म 1815 दिन नेताहरूले सकाए, तर कामभन्दा बढी कुरामै बिताएका नेताहरूले संविधानका अन्तर्वस्तुमा कहिल्यै गम्भीर र संवेदनशील भएर छलफल गरेनन्। बरु एक एकवटा शब्दजालमै देश र जनताको अमूल्य समय बर्बादी मात्रै गर्दै रहे। त्यसैले अब शब्दजालका टुक्का धम्की वा गुर्की होइन, नागरिकलाई एक थान संविधान दिने बाटोमा सबैको मती लागोस्। इमेज समाचारका लागि डडेलधुराबाट टेकराज अवस्थीको रिपोर्ट।